विकासको नाममा कौडीको भाउमा चाहिँ तपाईँको खनिजहरू गइराखेको छ, विदेश पलायन भइराखेको छ, हाम्रै आँखाको अगाडि छर्लङ्गै छ। हेर्नुहोस्, सुरुङ मार्गको नाममा, विद्युत उत्पादन चाहिँ जलविद्युत आयोजनाको नाममा हाम्रो अति बहुले खनिजहरू चाहिँ बाइपास भइराखेको छ कौडीको भाउमा। त्यो पनि कहिलेसम्म चुप लाग्ने हामी? अब मंगाेल नेसनल अर्गनाइजेसन सङ्गठन चुप लागेर बस्न चाहँदैन, अब तयार भइसकेको छ। हामीले कुनै राजनीतिक दललाई गाली गर्न चाहँदैनौँ, क्षेत्री बाहुन साथीलाई गाली गर्नु हुँदैन मित्रहरू। विभिन्न अन्तर पार्टीमा बसेर काङ्ग्रेस, एमाले, माओवादी चाहे जुनसुकै राजनीतिक दलमा रहेर विभागीय मन्त्रालय पाए पनि मंगोलहरूको, यो देशको भूमिपुत्र मालिकहरूको अस्तित्व प्राप्त हुन सक्दैन। यो ख्याल गर्नुहुन पनि म सादर अनुरोध गर्न चाहन्छु। मंगाेल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेलाई बिर्सेर या व्यवस्था गरेर साथीहरूलाई मतदान गर्नुभयो, तर त्यसको प्रतिफल उहाँहरूले अहिले तपाईँ हामीले नेपाली जनताले भोगिराखेको परिवेश छ। यसलाई बुझ्नुपर्ने समय आइसकेको अवस्था छ। अझै पनि बुझ्न सकेन भने मुलुकमा साह्रै भन्दा साह्रै अप्ठ्यारो मोडमा पुग्ने निश्चित छ। एउटा ऐतिहासिक खुसीको क्षणमा सङ्गठनले 35औं आफ्नो वसन्त पार गरेर 36औं वसन्तमा प्रवेश गरेको दिन हो। आज लुम्बिनी प्रान्तका सम्पूर्ण पदाधिकारीज्यूहरू पनि हँसिलो र खुसी देखेको पाउँदाखेरि म हृदयदेखि नै खुसी पनि व्यक्त गर्न चाहन्छु। यहाँ जुन किसिमले आइसकेको छ महत्त्वपूर्ण कुराहरू पूर्व वक्ता मित्रहरूले भनेर यहाँहरूमाझ गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो मंगाेल नेसनल अर्गनाइजेसन सङ्गठन यस्तो सङ्गठन हो कि अन्य राजनीतिक दलभन्दा धेरै फरक र धेरै अन्तरले यो राजनीतिक दलको सङ्घर्ष र यसको जुन गतिविधि छ, जुन यसको सिद्धान्त र विधान पनि छ। त्यस कारणले गर्दा यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने मंगाेल नेसनल अर्गनाइजेसन सङ्गठन यो जुन हिसाबले चाहिँ अगाडि बढिरहेको छ, आज त्यो देखेर विभिन्न राजनीतिक दलका साथीहरूलाई काउसो भइसकेको अवस्था पनि हामीले देख्न सक्छौँ। आदरणीय मित्रहरू, आदरणीय या पूर्व वक्ता मित्रहरूले साथीहरूलाई अलिक बेसी नै भने कि कुनै समुदायलाई, कुनै धर्मलाई बेसी नै टाउको दुख्ने गरी भने कि भन्ने भान पनि भइराखेको अवस्था पनि हुन सक्छ। तर म के आग्रह र अनुरोध गर्न चाहन्छु भने वास्तवमै मंगाेल नेसनल अर्गनाइजेसन सङ्गठनले कुनै पार्टीको र कुनै समुदायको पनि विरोध गर्न चाहँदैन र विरोधी राजनीतिक दल मंगाेल नेसनल अर्गनाइजेसन सङ्गठन पनि होइन। त्यसो भनिराख्दाखेरि कोही कोही वक्ताहरूले त साह्रै उतार चढावै हुने गरी पनि मन्तव्य दिनुभयो भन्ने खालको पनि भइराखेको परिवेश होला। किनभने यो धरतीमा, यो भूमिमा मान्छे भएर जन्मिरहँदाखेरि पनि मान्छे जस्तो भएर बाँच्नु पाउने अधिकार भन्दा वञ्चित गराइएको व्यवस्थाले त्यो वञ्चित भएर चाहिँ एउटा समाजको एउटा चाहिँ रूपान्तरणभित्र समाजको एउटा हेर्ने दृष्टिकोण भन्दा बाहिर भएको महसुसको कारणले गर्दा पनि हुनसक्छ। हाम्रो साथीहरूले त्यो खालको एउटा आक्रोश र आक्रान्त हुनु स्वाभाविक पनि हो। त्यस कारणले गर्दा के अनुरोध गर्न चाहन्छु भने धेरैवटा राजनीतिक दलहरू हिजो हामीले बेहोरिसकेका छौँ र हामीले हेरिसकेका छौँ। धेरै राजनीतिक दलको आफ्नै डिजाइन र आफ्नै एउटा शीर्षकको चाहिँ एउटा सन्दर्भ रहन्छ। त्यो शीर्षकले कहिल्यै पनि अटाउन सकेन हामीलाई।
अब समाजवादको कुरा छ, कसै कसै चाहिँ तपाईको पुँजीवाद र चाहिँ साम्यवादका कुराहरू ल्याएर चाहिँ जनतालाई अल्मल्याइराखेको परिवेशहरू पनि छ। त्यो परिवेशको घडीमा त्यो हामीले नेपाली जनताले कहिल्यै पनि प्राप्त गर्न सकेन। यो देशको 80% मूलवासी मंगोलहरूले मात्रै नभएर यहाँको तमाम नेपाली जनताहरूले त्यो आभास गर्न सकिराखेको परिवेश छैन। त्यसको मूल कारण र मूल उद्देश्य हिजो यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले यो एउटा चाहिँ नि हाम्रो पछाडिको ब्यानरमा स्लोगनै छ, पहिलो प्राथमिकता नै मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना गरेर यो संगठन चाहिँ अगाडि बढाउनु भएको परिवेश हो। यो परिवेशभित्र जुन खालको दिशाहरू आज मंगोल नेसनल अर्गनाइज संगठन सदनमा छैन, नेतृत्वमा छैन, आज सडकमै भए पनि त्यो उहाँले बोल्नु भएको कुराहरू संस्थागत भएर गइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसन संगठनको जित भइसकेको हामीले अनुभूति गर्न सकिन्छ। त्यो भइरहँदाखेरि पनि हामीले जुन खालको हामीले पाउनुपर्ने विशेषताहरू पाइरहेका छैनौँ। त्यो के छ भने हामीले के बुझ्नु पर्दछ भने पहिलो प्राथमिकता त यहाँ चाहिँ दरबारको गन्धको चाहिँ माहौलमा रमाउनेहरू अझै त्यही दरबारकै चाहिँ गन्धमा अझै अल्मलिराखेको हो कि भन्ने खालको विशेषताहरू छन्। आज विभिन्न राजनीतिक दलहरूलाई हिजो जनताले मत दिए, मंगोल नेसनल अर्गनाइजेसन संगठनको सम्पूर्ण नेताहरूलाई, उम्मेद्वारहरूलाई चिन्नु सक्नु भएन। दुःख लाग्दो कुरा छ। आज नेपाली जनताले आफ्नो अमूल्य मत दिएर त्यो एउटा चाहिँ पार्लियामेन्ट पुर्याइरहँदाखेरि अब जनताले देख्नुपर्छ, नेपाली जनताले बुझ्नु पर्दछ। अब के छ भने एउटा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन संगठनको चुनाव चिन्ह कुखुराको भालेलाई बिर्सेर या व्यवस्था गरेर साथीहरूलाई मतदान गर्नुभयो, तर त्यसको प्रतिफल उहाँहरूले अहिले तपाईँ हामीले नेपाली जनताले भोगिराखेको परिवेश छ। यसलाई बुझ्नुपर्ने समय आइसकेको अवस्था छ। अझै पनि बुझ्न सकेन भने मुलुकमा साह्रै भन्दा साह्रै अप्ठ्यारो मोडमा पुग्ने निश्चित छ। त्यस कारणले गर्दा के अनुरोध गर्न चाहन्छु भने त्यत्रो चाहिँ नि तपाईँको एउटा चाहिँ जनताको मत लिएर गइसकेपछि चाहिँ भुटानी शरणार्थी काण्ड मच्याउने, यी विभिन्न किसिमको चाहिँ नि तपाईँको परिपाटीको चाहिँ नि भ्रष्टाचार गर्ने, कसै सहकारी ठग्नुसम्म भ्याउने, कति चाहिँ नि व्हाइट बडी काण्डमा हेर्नुहोस्, ओम्नी काण्डमा छन्। यस्तो किसिमको चाहिँ नि अब हेर्नुहोस्, झापा गिरिबन्धु टी स्टेटका कथाहरू हेर्नुहोस्। यही चाहिँ नि देख्नको लागि नेपाली जनताले उहाँलाई मत दिनुभएको हो कि अब नेपाली जनताले बुझ्नुपर्ने समय आइसकेको परिस्थिति छ र अझै पनि नेपाली जनताले बुझ्न सकेन भने, नेपाली जनताले बुझ्न चाहँदैन भने धेरै दुःख हुनेछ नेपाली जनतालाई। आज देशको धरातल अप्ठ्यारो सङ्घारमा पुगिसकेको परिवेश छ र यो देशको मात्रै नभएर यो देशको सार्वभौम, यो देशको भूमिपुत्र मालिकहरूको अप्ठ्यारो धरातल भइसकेको परिवेश छ। त्यस कारणले गर्दाखेरि सोच्ने बेला आइसकेको छ। हुनसक्छ साथीहरूलाई लागेको पनि हुनसक्छ, विभिन्न राजनीतिक दलका साथीहरूले सुनिराख्नु भएको छ भने विभिन्न पार्टीका उच्च पदमा भएका हाम्रो मेरै जस्तो अनुहार परेको साथीहरूले पनि सुनिराख्नु भएको छ भने विचार र मनन गर्नुहुन पनि म यो सम्मानित मञ्चबाट आह्वान र अनुरोध गर्न चाहन्छु। किनभने विभिन्न पार्टीबाट जनतालाई झुक्क्याएर मतदान प्राप्त गरेर संसद बन्न सकिएला, संसद निर्वाचित भइसकेपछि विभागीय मन्त्रालय त पाउन सकिन्छ, तर विभिन्न अन्तर पार्टीमा बसेर काङ्ग्रेस, एमाले, माओवादी चाहे जुनसुकै राजनीतिक दलमा रहेर विभागीय मन्त्रालय पाए पनि मंगोलहरूको, यो देशको भूमिपुत्र मालिकहरूको अस्तित्व प्राप्त हुन सक्दैन। यो ख्याल गर्नुहुन पनि म सादर अनुरोध गर्न चाहन्छु। होइन रहेछन् भने समय धेरै खेर गइसकेको परिवेश छ, देखिराखेको छौँ साथीहरूको स्थिति। दासढुङ्गाको केसहरू सम्झिनु पर्छ कि पर्दैन? हाम्रो मान्छेले आफ्नै मान्छेलाई नछोड्नेले हाम्रो मान्छेलाई छोड्दैन। त्यस कारणले नझुक्किनुहोस्। जहाँ जहाँ जुन जुन पार्टीमा मेरै जस्तो अनुहार भएका हाम्रो मित्रहरूलाई के आह्वान र अनुरोध गर्न चाहन्छु भने, जुन जुन पार्टीको जहाँ जहाँ पदस्थमा झोला बोकिराख्नु भएको छ, मालिकलाई झोला फिर्ता दिएर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आउनुहोस्। आह्वान र अनुरोध छ यहाँहरूलाई, म त्यो भन्न चाहन्छु। अप्ठ्यारो मनमा पुगिसकेका छौँ साथीहरू। हेर्नुहोस्, विभिन्न किसिमको चाहिँ नि सङ्गठनको कुरा नबुझ्नु फाल्टो कुरा हो, कुरा बुझ्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। नेपाली जनताले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन र युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको सम्पूर्ण दस्तावेजहरू अध्ययन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो नबुझ्नु फाल्टै कुरा हो, त्यत्रो ठुलो विशेषता होइन, तर बुझेर पनि बुझ पचाउनु महान अपराध हो। त्यस कारणले गर्दाखेरि हेक्का राखौँ। यो सन्दर्भमा के अनुरोध गर्न चाहन्छु भने, एक ढिका र एक ठाउँमा नउभिएसम्म मुलुक परिवर्तन हुन सक्दैन भन्ने कुरा त हामीले देखिसकेका छौँ। आज हेर्नुहोस्, म आजको यो समय एकदमै पाबन्दी छ र पनि म आयोजक सभालाई 2 मिनटको टाइम थप म आग्रह गर्न चाहन्छु। बोरिङ भइसकेको पनि हुनसक्छ, तर पनि कथाले भेट खाएन भने त्यो पुरा हुन सक्दैन। त्यस कारणले गर्दा यहाँ विभिन्न पार्टीहरू चाहिँ हामीले देखिसकेका छौँ। पार्लियामेन्टमा पुगेका साथीहरू आलो पालो गरेर भए पनि सबै सरकारमा सम्मिलित भइसक्नु भएको परिस्थिति छ। देखेका छौँ नि, कसैले कहाँ ढल्केको छाता लिएर पनि जानु भएको छ, कसैले चाहिँ तपाईँको तिरपिल लिएर जानु भएको छ, ढाकी पनि बोकेर जानुभयो। साथीहरूको अहिले चाहिँ घन्टो पनि गइसकेका छ, होइन? धेरैवटा पार्टीहरू गइसकेका छ। एक ठाउँमा पोको परेर देशले के पायो? आरोप र प्रत्यारोप र जनताको काम गर्ने बेलामा खालि कुर्सीको टानातान र सरकार ढाल्ने र सरकार बनाउनेमा व्यस्त छन्। त्यस कारणले गर्दा नेपाली जनताले अब कहिलेसम्म कुरो नबुझ्ने, अब कुरो बुझ्ने दिन आइसकेको छ। त्यस कारणले गर्दा एक ठाउँमा उभौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। किनभने अप्ठ्यारो मोडमा पुगिसकेका छौँ। यहाँ विकासको नाममा कौडीको भाउमा चाहिँ तपाईँको खनिजहरू गइराखेको छ, विदेश पलायन भइराखेको छ, हाम्रै आँखाको अगाडि छर्लङ्गै छ। हेर्नुहोस्, सुरुङ मार्गको नाममा, विद्युत उत्पादन चाहिँ जलविद्युत आयोजनाको नाममा हाम्रो अति बहुले खनिजहरू चाहिँ बाइपास भइराखेको छ कौडीको भाउमा। त्यो पनि कहिलेसम्म चुप लाग्ने हामी? अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन चुप लागेर बस्न चाहँदैन, अब तयार भइसकेको छ। हामीले कुनै राजनीतिक दललाई गाली गर्न चाहँदैनौँ, क्षेत्री बाहुन साथीलाई गाली गर्नु हुँदैन। मित्रहरू, आह्वान छ यहाँलाई, अनुरोध छ, अब हामी आफै तयार हुनुपर्छ कि पर्दैन भन्ने कुरा हो, सन्दर्भ हो। त्यस कारणले गर्दा कुनै समुदायलाई गाली गर्नुभन्दा पनि अब हामी तयारी हुनुपर्छ। तयार भइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ राम्रो मार्गदर्शनमा लाने या कसरी लैजाने भन्ने कुरो चाहिँ हाम्रै उसमा चाहिँ साथमा छ। धेरै कुराहरू छन्, कथा र गाथाहरू राख्नुपर्ने महत्त्वपूर्ण कुराहरू पनि छन्। किनभनेदेखि आज सभाबाट समयको पाबन्दीको सङ्केत आइसकेको कारणले गर्दाखेरि यहाँहरू विभिन्न ठाउँबाट आइदिनु भयो। साँच्चै नै यो जुनसुकै विभिन्न भेगमा दुःखदको ठाउँहरूबाट विकटबाट पनि आउनुभएको होला, खुसी लाग्यो, भेटघाट गर्नु पाइयो। कमसेकम यो चाहिँ 36औं स्थापना दिवस एउटा ऐतिहासिक क्षणमा हाम्रो भेट्ने मौका पनि एउटा चाहिँ आयोजक सभाले जुराइदिनु भयो। यहाँहरूलाई विशेष विशेष धन्यवाद छ। विशेष विशेष चाहिँ यहाँहरूको चाहिँ उपस्थितमा म हृदयदेखि धन्यवाद दिँदै र समयलाई, किनभने एकदमै गौरवशाली हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, विशेष अतिथि लगायत प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, त्यस कारणले समय अभाव छ। त्यस कारणले गर्दाखेरि यहाँहरूमाझ म विशेष यो छोटो मेरो भनाइ राख्दै आयोजक सभालाई फेरि समय प्रदान गरिदिनु भएकोमा धन्यवाद दिँदै र यो 36औं स्थापना दिवसको जुन विधेयकमा यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक घडीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनता साथै चाहिँ हाम्रो मूलवासीहरूलाई चाहिँ र देशदेखि विदेशसम्म रहनुभएको सम्पूर्ण मूलवासीहरूलाई शुभकामना दिँदै मेरो भनाइ यही बिट मार्न चाहन्छु। हस्त, जय मंगाेल।
धेरै धेरै धन्यवाद छ मंगाेल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य भास्कर चामलिङज्यूलाई।